विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 2 मा रहेको व्याष्टी अर्थशास्त्र अन्तर्गत पाठ 3 को बजार संरचना र उत्पादनको मूल्य निर्धारण भन्ने पाठ लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरको अति छोटो उत्तर दिने प्रश्न अन्तर्गत क नम्बरको प्रश्न छ, बजारको अर्थ लेख्नुहोस्। निश्चित स्थान, मूल्य र समयमा क्रेता र विक्रेता बीच वस्तु तथा सेवाको खरिद बिक्री गर्ने प्रक्रियालाई बजार भनिन्छ। ख नम्बर प्रश्न, बजारका 5 तत्त्वहरू के के हुन्? बजारका 5 तत्त्वहरू स्थान वा सञ्चार, क्रेता र विक्रेता, वस्तु तथा सेवा, इच्छा वा क्षमता, मूल्य। ग नम्बर प्रश्न छ, स्थानीय बजारको कुनै एक उदाहरण दिनुहोस्। स्थानीय क्षेत्रमा उत्पादन भएका र छिटो नाश भएर जाने वस्तुहरू जस्तै सागपात, माछा मासु, दुध, दही, फलफुल आदिको खरिद बिक्री हुने बजार नै स्थानीय बजारको उदाहरण हो। घ नम्बर प्रश्न छ, प्रतिस्पर्धाका आधारमा बजारका प्रकार लेख्नुहोस्। प्रतिस्पर्धाका आधारमा बजारका प्रकार पूर्ण प्रतिस्पर्धा बजार र एकाधिकार बजार हुन्। ङ नम्बर प्रश्न, फर्म सन्तुलनका दुई शर्तहरू के के हुन्? आवश्यक शर्त एमसी स्क्वायर एमआर हुनुपर्छ। पर्याप्त शर्त एमसी वक्रले एमआर वक्रलाई तलबाट काटेको हुनुपर्छ र उक्त काटेको बिन्दुमा एमसी वक्रको झुकाव एमआर वक्रको झुकावभन्दा धेरै हुनुपर्छ। 2 नम्बरको छोटो उत्तर दिने प्रश्नको क नम्बरमा छ, बजारलाई परिभाषित गर्दै यसका तत्त्वहरू प्रस्तुत गर्नुहोस्। निश्चित स्थान, मूल्य र समयमा क्रेता र विक्रेता बीच वस्तु तथा सेवाको खरिद बिक्री गर्ने प्रक्रियालाई बजार भनिन्छ। बजारका निम्नलिखित 5 तत्त्वहरू हुन्छन्: स्थान वा सञ्चार, क्रेता र विक्रेता, वस्तु तथा सेवा, इच्छा वा क्षमता, मूल्य। ख नम्बर प्रश्न छ, प्रतिस्पर्धाका आधारमा बजारका प्रकारहरूको परिचय दिनुहोस्। प्रतिस्पर्धाका आधारमा बजारका प्रकार पूर्ण प्रतिस्पर्धाको बजार, अधिक सङ्ख्यामा क्रेता र विक्रेता रहेको, समरूपी वस्तु उत्पादन हुने, प्रतिद्वन्द्विताको अभाव भएको लगायतका विशेषता भएको बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। पूर्ण प्रतिस्पर्धा बजारलाई एक काल्पनिक बजारको रूपमा लिइन्छ। एकाधिकार बजार एक मात्र विक्रेता र अधिक सङ्ख्यामा क्रेता भएको, निकट प्रतिस्थापन वस्तुको अभाव भएको लगायतका विशेषता भएको बजार संरचनालाई एकाधिकार बजार भनिन्छ। नेपालको सन्दर्भमा नेपाल आयल निगम, नेपाल विद्युत् प्राधिकरण आदि एकाधिकार बजारका उदाहरण हुन्। पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजारका कुनै 5 भिन्नता छुट्याउनुहोस्। पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजारका कुनै 5 भिन्नताहरू तलको तालिकामा देखाइएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। 3 नम्बरको लामो उत्तर दिने प्रश्न अन्तर्गत क नम्बर प्रश्न छ, भौगोलिक क्षेत्रका आधारमा बजारका प्रकारहरू उदाहरणसहित वर्णन गर्नुहोस्। भौगोलिक क्षेत्रका आधारमा बजारका प्रकारहरू स्थानीय बजार, राष्ट्रिय बजार, यी दुईटैको यहाँ व्याख्या गरिएको छ। त्यसै गरी अर्को बजार रहेको छ अन्तर्राष्ट्रिय बजार, यसको पनि यहाँ व्याख्या गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। त्यसै गरी ख नम्बर प्रश्न रहेको छ, लागत सीमान्त आय विधि प्रयोग गरेर अल्पकालमा पूर्ण प्रतिस्पर्धा बजारको फर्मको सन्तुलनको अवस्थालाई देखाउनुहोस्। यहाँ यसलाई देखाइएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा उतार्नुहोला। ग नम्बर प्रश्न छ, अल्पकालमा एकाधिकार बजारको फर्मले कसरी सन्तुलन प्राप्त गर्छ, रेखाचित्रको सहायताले देखाउनुहोस्। यहाँ रेखाचित्रको सहायताले स्पष्ट पारिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।